सत्तामा हुँदा र नहुँदा बारम्बार चर्चा र विवादमा आइरहने राजनीतिज्ञ हुन् डोनाल्ड ट्रम्प। आगामी जनवरी 20 देखि अमेरिकाको राष्ट्रपति पद सम्हाल्न लागेका ट्रम्प पछिल्लो पटक भने ग्रिनल्यान्ड टापु, पानामा नहर र क्यानाडा बारेको अभिव्यक्तिका कारण चर्चासँगै विवादमा छन्। गत नोभेम्बर 5 मा भएको राष्ट्रपति चुनावमा निर्वाचित ट्रम्पले डेनमार्क अधिराज्यको स्वायत्त टापु ग्रिनल्यान्ड अमेरिकाका लागि अति आवश्यक भएको बताएका छन्। त्यसअघि ट्रम्पले गणतन्त्र पानामाको पानामा नहर पुनः नियन्त्रणमा लिने, मेक्सिकोमाथि आक्रमण गर्ने र क्यानाडालाई 51औं राज्य बनाउने बताएका थिए। उनको यो सिलसिला अझै रोकिएको छैन। ट्रम्पको उक्त अभिव्यक्तिलाई पुनः दोहोर्याएका छन्। ट्रम्पले दोस्रो पटक पनि ग्रिनल्यान्ड र पानामा नहरमाथि नियन्त्रण कायम गर्ने इच्छा त्याग्ने कुनै सङ्केत देखाएका छैनन्। यी दुवै क्षेत्र अमेरिकाको राष्ट्रिय सुरक्षामा अहम भएको उनको भनाइ छ। ग्रिनल्यान्ड र पानामा नहर कब्जामा लिन सैन्य वा आर्थिक बल लगाउनुहुन्छ कि हुन्न भनेर सोधिएको प्रश्नमा उनले यी दुईमध्ये कुनै पनि कुरामा आश्वस्त पार्न नसक्ने बताएका थिए। फ्लोरिडामा रहेको मार-ए-लागो होटलमा पत्रकार सम्मेलनमा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। ट्रम्प आफ्नो अभिव्यक्तिमा कति गम्भीर छन् भन्ने स्पष्ट हुन सकेको छैन, तर क्यानाडा छुट्याउने कुरामा ट्रम्पले आर्थिक बल लगाउने प्रतिबद्धता जनाएका थिए। अमेरिका र क्यानाडा जोडिएको सिमानालाई उनले कृत्रिम रूपमा खिचिएको सीमा भनेका छन्। ट्रम्पले यसअघि 2019 अगस्टमा पनि ग्रिनल्यान्ड किन्न चाहेको बताएका थिए। ट्रम्प ग्रिनल्यान्डको प्राकृतिक स्रोतप्रति आकर्षित भएको बताइन्छ। पानामा नहर 82 किलोमिटर लामो छ, जसले आन्ध्रा र प्रशान्त महासागरलाई जोड्छ। सन् 1914 मा यो नहर निर्माण सम्पन्न भएको थियो। 1977सम्म यसमाथि अमेरिकाको पूर्ण नियन्त्रणमा थियो। त्यसपछि पानामा र अमेरिकाको संयुक्त नियन्त्रणमा थियो भने 1999मा अमेरिका बाहिरिँदा पानामाको पूर्ण नियन्त्रण कायम भयो। यहाँबाट हरेक वर्ष करिब 14,000 पानी जहाज आवत जावत गर्छन्। यो नहरले विश्वव्यापी व्यापार क्रान्ति ल्याएको थियो, तर पछिल्लो समय पानी सुक्दै गएपछि कारोबारमा असर पर्न थालेको थियो। पानामा नहरमा रहेका मध्ये दुईवटा बन्दरगाहको सञ्चालन हङकङको कम्पनीले गर्छ, जसले गर्दा पानामा चिनिया प्रभाव बढेको अमेरिकाको बुझाइ छ। पानामाले 2017मा ताइवानसँग सम्बन्ध तोडेर चीनसँग द्वैत सम्बन्ध स्थापना गरेको थियो। ट्रम्पले ग्रिनल्यान्डमाथि कब्जा गर्ने मनसाय राख्दै गर्दा ग्रिनल्यान्डका प्रधानमन्त्री म्युट इगाले हामी बिक्रीका लागि होइनौँ र अहिले पनि हामी बेच्दैनौँ भनेका छन्। पानामा नहरको प्रयोगमा चीन र रुस हाबी हुँदै जाँदा ट्रम्पले पुनः कब्जा गर्ने रणनीति लिएको बुझ्न सकिन्छ। तर अमेरिका पछि हटिसकेको क्षेत्रमा ट्रम्पले फेरि कब्जामा लिने अभिव्यक्ति दिनुले भने सो क्षेत्रमा कायम शान्ति भङ्ग हुन सक्ने र युद्धका लागि ट्रम्प अग्रसर हुन खोजिरहेका त होइनन् भन्ने प्रश्न समेत उठ्न थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।